आगामी माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनका लागि उम्मेद्वार तय गर्न सत्तारूढ गठबन्धनका दलहरूले आन्तरिक तयारी थालेका छन्। सहमति अनुसार भागबण्डाको टुङ्गो लगाउन सोमबार गठबन्धनका दलको बैठक बोलाइएको छ। राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित एकजना बाहेक बाँकी 19 सिटमा निर्वाचन हुँदैछ। नेकपा एमाले गुमाउन लागेको 8 सिटमा गठबन्धनका दलहरूबीच भागबण्डा गरिने तयारी छ। एक रिपोर्ट।
आगामी माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनका लागि यही पुस 20 गते उम्मेदवारी दर्ताको मिति तय गरिएको छ। गठबन्धनसहित राष्ट्रिय सभाको निर्वाचनमा भाग लिने सत्तारूढ दलहरूको तयारी छ। मंगलबार नै उम्मेदवारी दर्ता गर्नुपर्ने भएकाले गठबन्धनमा रहेका दलहरू भागबण्डा मिलाउन आन्तरिक तयारीमा जुटेका छन्, जसका लागि सोमबार गठबन्धनका दलको बैठक समेत बोलाइएको छ। आगामी फागुनदेखि 4 वर्षे कार्यकाल पूरा गरेर राष्ट्रिय सभाबाट 20 सांसद बिदा हुँदैछन्, जसमा नेकपा एमालेका 8, माओवादी केन्द्रबाट र नेकपा एकीकृत समाजवादीबाट 4-4, काङ्ग्रेसका 3 सँगै मनोनित एकजना सांसद पदमुक्त हुनेछन्। सबै 8 सिट गुमाउने अवस्थामा रहेको नेकपा एमाले भने एक्लै चुनाव लड्ने तयारीमा छ।
हाम्रो तयारी अब हामी त एक्लै चुनाव लड्छौँ, प्रश्नै छँदैछ होइन। अब त्यो एउटा निश्चित सङ्ख्याको आधारमा जित हारको पोजिसन हुने ठाउँ हो त्यो। त्यो अलरेडी त्यसको सङ्ख्या कति छ के छ भन्ने कुरा सङ्ख्याले निर्धारण गर्छ। भलै स्थानीय तहको अलिकति केही मतहरू तलमाथि यताउता हुन सक्ने अवस्था पनि छ। हामीले यसमा खासै ठुलो विषयवस्तु बनाएका छैनौँ। हामी जिते पनि हारे पनि यो हामी निर्वाचनको तयारीमा छौँ।
19वटै सिट जित्ने लक्ष्यसहित निर्वाचनको तयारी गरिरहेको सत्तारूढ गठबन्धनभित्र काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल नेतृत्वको उच्च स्तरीय राजनीति समन्वय समितिले भागबण्डा मिलाउनेछ। अहिलेसम्मको प्रगति अनुसार राष्ट्रिय सभाको निर्वाचनमा सत्ता गठबन्धनमा रहेका राष्ट्रिय जनमोर्चा बाहेक नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा बीच भागभण्डा हुनेछ। पहिलो सहमति अनुसार जुन दलको जति सांसद रिक्त हुन्छन् त्यसलाई त्यति नै भाग दिइनेछ, जसले गर्दा माओवादी केन्द्र र एकीकृत समाजवादी 4-4 तथा काङ्ग्रेसले 3 सिटमा चुनाव लड्ने पक्का गरिएको छ। बाँकी 8 सिटमा गठबन्धनमा रहेका 3 दललाई एक एक सिट दिएर थप 5 सिट आफूले उम्मेदवारी उठाउने रणनीति काङ्ग्रेसको छ। तर यस विषयमा गठबन्धनका दलहरूबीच सहमति हुन सकेको छैन।
सभापतिजीले विभिन्न नेताहरूसँग र पार्टीका पदाधिकारीहरूसँग सल्लाह गरेर, समन्वय गरेर उम्मेदवारीको टुङ्गो लगाएर नेपाली काङ्ग्रेसको उम्मेदवारहरूलाई राष्ट्रिय सभाको निर्वाचनमा प्रस्तुत गर्नुहुनेछ।
वरिष्ठ नेता पौडेल नेतृत्वको उच्चस्तरीय राजनीति समन्वय समिति माओवादी केन्द्र र एकीकृत समाजवादीले बाँकी 8 सिटमा आफूहरूलाई 2-2, जसपालाई 1 तथा काङ्ग्रेसलाई 3 सिटमा उम्मेदवारी दिन दबाब दिइरहेका छन्। उता सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसमा उम्मेद्वार चयन गर्ने संसदीय बोर्ड समेत गठन हुन सकेको छैन। बोर्डमा निर्वाचित 13 जना पदाधिकारी सहित सभापतिले केन्द्रीय सदस्य मध्येबाट 11 जना मनोनित गर्नेछन्। काङ्ग्रेसको सोमबार बस्ने केन्द्रीय समितिले संसदीय बोर्ड गठन गर्न नसके कार्य समितिले पदाधिकारीलाई उम्मेद्वार चयन गर्ने अधिकार दिने तयारी गरिएको छ। उता आइतबार बिहान यही विषयमा छलफल गर्न प्रधानमन्त्री देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच छलफल समेत भएको बताइन्छ। उता एमाले भने एक्लै चुनावमा होमिनुपर्ने अवस्थाका कारण यसपटक राष्ट्रिय सभामा 8वटै सिट गुमाउने सम्भावना छ। निर्वाचन तालिका अनुसार राष्ट्रपतिबाट मनोनित हुने एक बाहेक 19 सिटका लागि यही माघ 12 गते 7वटै प्रदेशमा चुनाव हुनेछ। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमिल्सिनाको रिपोर्ट।